इन्डियाको सुनकोश फरेस्ट बस्ती आज चाहिँ धेरै लामो समयपछि पानी परेर खुलेको मौसम छ। यहाँ पारी पारी देखिने पहाड डाँडाहरू चाहिँ भुटानको डाँडा हो भने यता तल तल चाहिँ इन्डिया भारत हो। आज चाहिँ एकदमै पानी परिसकेपछि पनि हावा चाहिँ एकदम तीव्र रूपमा चलिरहेको छ। यहाँ सुपारीको रुखहरू हेर्न सक्नुहुनेछ, ढल्ला ढल्ला लडाउला लडाउला जस्तो हावा चलिरहेको छ आज चाहिँ। अनि यहाँ सुपारी रुखले छेलेको छ। यता चाहिँ छ हाम्रो ठुलो बाउ ठुलो मम्मीको घर, मनकुमार एन्ड सरस्वती मगर। हाम्रो ठुलो बाउ ठुलो मम्मीको घर देख्न सकिन्छ भने यहाँ माथि सुपारी पनि फलेर झपक्कै भएको रहेछ, पाकेर लटपक्क देख्न सकिन्छ। अनि यता पर यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो बाजे बोजूको नामको बिसाउने चौतारी। अनि राम्रो सेतो फुल फुलेको रहेछ। यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन, तर फुल चाहिँ टिपु टिपु जस्तो रहेछ, एकदमै दामी राम्रो फुल। माता पनि चढ्दै चढ्दै आउरहेछ। यहाँ बाटोमा गाई छाडिएको रहेछ। हावा एकदम मजाले चलेको छ आज, चिसो हावा आनन्द छ। आज चाहिँ म सबै सुनकोश बस्तीहरूमा यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउँदैछु। हेलो बुनु, यता पर हाम्रो बुनु स्नेहा बुनु छ, गाई चराउँदैछ हाम्रो बुनु चाहिँ। गाई चराउनु हिँडेको? निन पुग्यो त बुनुको? ए आउँदैछु पर चाहिँ किट्टु। ल किट्टु आइज। यो चाहिँ नेपालदेखि आएको किट्टु हो, सम्झना बुनुले राखेको। पहिले चाहिँ हामीले बच्चामा पालेको, अहिले चाहिँ ठुलो भएछ किट्टु पनि। यता हाम्रो बाजे बोजूको बस्ने चौतारी धर्मशाला। यहाँ चाहिँ हाम्रो बाजे बोजू हो। ओम मणि पद्मे हुँ, स्वा ललित कुमार थापा मगर, स्वा भीममाया मगर, जन्म 1950 बिएस, जन्म 7/1/1956 एडी, धनकुटा राजारानी 9 नेपाल। हाम्रो दादा गुरु आएर बसिरहनु भएको छ। दादा गुरु आएर बिसाउनीमा बस्नु भएको छ। दादा गुरु चाहिँ सायद यता गाउँतिर नै प्राय प्राय डुलिरहेको हुन्छ दादा गुरु। मौसममा चाहिँ हाम्रो दिदी यता भाँडा माझ्दै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ। खानामा के पाक्यो त भन्दा चाहिँ यता चिया पाक्दैछ, यता आलु भुटन हुँदै रहेछ,
यता माछाको लागि रेडी हुँदैछ।
यता माछाको लागि चटनी रेडी हुँदैछ। खै माछा देखाउनु, खै माछा।
धेरै छ माछा चाहिँ।
हाम्रो ठुलो बाउले बिहानै सुनकोश खोलादेखि माछा मारेर ल्याएको हो। यो चाहिँ बुदुना माछा, असला माछा।
बुदुना।
यता तातो चिया पाक्दैछ भने हाम्रो प्रान्स र एरिक भाइ चाहिँ यता बाइक। एरिक हाई गर्नु, हेलो गर्नु। यता हाम्रो प्रान्स गुरुङ हुनुहुन्छ दाजुभाइ। यसलाई चाहिँ आज जाडो भएको गर्दाखेरि हम खुवाउने चाहिरहेछ हाम्रो प्रान्सलाई चाहिँ। फेरि लिइरहेको छ दामी फुल। ल।
अब काली गाईहरूले पानी खानु आएछ यहाँनिर। हाम्रो ठुलो मम्मी आउँदै हुनुहुन्छ गाई खोज्दै। माछा मार्ने जाल चाहिँ यहाँनिर लथालिङ भएछ। हाम्रो दादा चारो पकाउँदै हुनुहुन्छ गाईलाई, सुँगुरलाई। यता बाछाहरू चारवटा गाईको एउटा एउटा बाछा। ल म चाहिँ अब सुनकोश खोलातिर जाँदैछु। आज भुटानदेखि आउने सुनकोश खोला चाहिँ कतिको बढेको छ भनेर हेर्न जाँदैछु। तपाईँहरूलाई म यस भिडियो मार्फत यो सुनकोश हुँदै आसाम बग्ने खोला देखाउने छु। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ तर पनि जाँदैछु। हावा एकदमै तेज चलेको छ आज। मौसम पनि जाडो जाडो मौसम छ। सानो घर पनि भत्केर लथालिङ भएछ, झ्याल पनि भत्केछ पुरानो घरको। के रहेछ यहाँनिर भन्दाखेरि मायाको चिनो श्री युवा परिवार अर्जुन चौपारी 9 स्याङ्जादेखि ल्याएको चाहिँ यो मायाको चिनो रहेछ। कसको हो थाहा भएन, तर पनि झुन्डिराखेको रहेछ। घर पुरानो भयो नि मायाको चिनो चाहिँ झुन्डिराखेको रहेछ। म अब चाहिँ सुनकोश खोला आइपुग्न लागेको छु। हावा चलिरहेको छ। आज चाहिँ गोजीमा ढुङ्गा बोकेर हिँड्नु पर्ला जस्तो छ हावा चलेर। बाँसको झ्याङ लडाउला जस्तो छ आजको हावाले चाहिँ। हावा कस्तो छ भने आजको हावा उडाउला जस्तो हावा छ साथीभाइ, उडाउला जस्तो हावा छ आज चाहिँ सुनकोशमा चाहिँ, सुनकोश फरेस्ट बस्तीमा चाहिँ। ओहो आमो खोला बढेर वारपार भएको रहेछ। ए खोला चाहिँ जानु डर लाग्यो तल चाहिँ। खोला एकदम तेज बढेको रहेछ। यो खोला चाहिँ भुटानदेखि आएको खोला हो। सुनकोश हुँदै यो आसाम हुँदै यो बर्मा जाने खोला होला सायद। म तपाईँहरूलाई तलै गएर पनि देखाउने छु। यो चाहिँ त्यो माथि देख्न सक्नुहुनेछ पहाड, यो चाहिँ भुटानको पहाडहरू हो। यो पहाडदेखि चाहिँ बग्दै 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 आएर सुनकोश हुँदै यो खोला चाहिँ बग्दै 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 यसरी आसाम हुँदै यो ब्रह्मपुत्र पुग्ने खोला हो सायद। यहाँ चाहिँ माछाहरू पनि आउँदो रहेछ। बिहान हाम्रो ठुलो आउँदै बिहानै माछा मारेर लानुभएको छ यो ठाउँदेखि, यो खोलादेखि जाल हानेर। दाउरा निकालेको रहेछ यहाँनिर। कसले हो खोलाले बगाएर ल्याएको दाउरा। यहाँ पनि एउटा दाउरा ल्याएर अड्काएको रहेछ। उनीहरूले जङ्गलको दाउराहरू बगाएर ल्याएको होला। खोला एकदम आफ्नै गन्तव्यमा बगिरहेको छ। एकदमै जाडो मौसम छ आज। हावाले त मलाई लडाउला जस्तो छ त आज। उडाउला जस्तो गरे हावाले। ल हेलो गाइजहरू,
चियाको कलरहरू देखाइदिनु, यस्तो बनाएको
चिया झ्यालदेखि यता झुन्डाइरहेको हाम्रो करिश्मा दिदीले आफै रोपेर फुलाउनु भएको नेपाल लसुन।
ठ्याप्पै पारेर।
किचन घरभित्र चाहिँ के गर्दैछ त? म किचन घरभित्र छिर्दैछु। सट्टै यता क्यामेराम्यान अब प्रान्स गुरुङ रहेछ यता फेरि हाम्रो के हो छोड्न। बस्तीको आजको चिसो मौसमको तातो तातो चिया, यो चाहिँ हाम्रो करिश्मा दिदीको हातदेखि बनाएको है।
तातो तातो चिया।
सुँगो अलिक है, कस्तो मिठो। ए मलाई पनि छ
होइन
छैन होइन, अहिले चिया खान आउनु दिँदैन यहाँ, मलाई चाहिँ चिया खान जानु पनि दिँदैन त्यो बाटो छेकेर।
नानु यहाँ चिया खानु हिँड्नु त भित्र। हेर्नु नि, हाम्रो आन्टी र ठुलो मम्मी हुनुहुन्छ यता। आज जाडोमा झ्याप्प चिया खाँदै बसिरहनु भएको छ।
आजको यहाँ जाडोको मौसममा चिया पिउँदै बसिरहेको।
चिया।